नमस्कार, यहाँ क्यामेराको फ्रेममा हजुरले देख्दै हुनुहुन्छ पण्डित श्री नरहरि उपाध्याय तिमल्सेना, हाम्रो तिमसिना परिवारको एकदमै ज्येष्ठ र ज्ञानमा अत्यन्त सर्वश्रेष्ठ हुनुहुन्छ। ज्योतिषशास्त्रमा उहाँले धेरैभन्दा धेरै अध्ययन गरेर धेरैलाई अध्यापन पनि गराउनु भयो। देश विदेशमा रहेर विश्वका 14वटा भन्दा धेरै राष्ट्रमा गएर ज्योतिषशास्त्रको प्रचार प्रसार त्यसै गरी फलादेश गर्नुभएका अत्यन्त विद्वान हाम्रा गुरु, हाम्रा दाजु हुनुहुन्छ। र उहाँले चाहिँ महर्षि वेद विद्या आश्रममा पनि धेरैको सङ्ख्यामा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनु भएको तथ्य र त्यहाँबाट रिटायर हुनुभएर अहिले घरमा बस्नुभएको छ। र यो मौकामा मैले उहाँसँग केही भिडियो बनाएर चाहिँ केही ज्योतिषशास्त्रसँग सम्बन्धित छलफल गर्न मन लाग्यो। दाइ नमस्कार।
नमस्कार।
यहाँ भिडियोमा अगाडिदेखि पनि हजुरका भिडियोहरू मैले लगाइरहेको थिएँ मेरो च्यानलबाट, धेरैले सोध्नुहुन्थ्यो, अनि त्यही भएर अहिले थोरै परिचय पनि दिएँ। केही परिचय छुट्यो मैले भनेकोमा?
हजुर, एकदम ठिकै छ त्यो।
अहिले जयपुर झापामा हुनुहुन्छ। म फोन नम्बर पनि उहाँको लगाउँछु र उहाँसँग जिज्ञासा पनि उहाँहरूले तपाईँहरूले राख्न सक्नुहुन्छ। आज नि दाइ हजुरले कुण्डली हेर्दाखेरि नि चिना हेर्न सिक्नेहरूका लागि विशेष काम लागोस् भन्नका लागि मैले एउटा प्रश्न बनाएको छु।
हजुर,
जस्तो कुण्डलीमा ग्रहहरू उत्तम अवस्थामा बसेका ग्रहहरू, अधम अवस्थामा बसेका ग्रहहरू, मध्यम अवस्थामा बसेका ग्रहहरू र त्यो कामै नदिने ग्रहहरू कस्ता हुन्छन् भन्ने कुनै श्लोकसहितको प्रमाणित केही प्रमाण बताइदिनु पर्यो।
सबैभन्दा त लग्नलाई पहिले प्राथमिकता दिनुपर्छ, नवमांश लग्न र जन्म लग्नलाई।
हजुर
र यो लग्न बलवान छ या लग्न स्थानमा बलवान ग्रह बसेका छन् भने त्यसलाई पहिले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसबाहेक जन्म कुण्डलीमा भनेको छ त्रिभिर स्वस्थै भवेन मन्त्री, त्रिभिरुच्चै नराधिप, त्रिभिर नीचै भवेत दास, त्रिभिरस्तै गतम जड भनेर भनेको छ। र तीनवटा ग्रह कुण्डलीमा उच्चका छन् भनेदेखि त्यो राजा मन्त्री समानको हुन्छ, राजा समानको हुन्छ।
हजुर,
तीनवटा ग्रह उच्चका छन् भने त्यही श्लोकले त्यही भन्छ। र तीनवटा ग्रह स्वगृही छन् भनेदेखि चाहिँ त्यो मन्त्री समान हुन्छ।
मन्त्री समान भयो।
र तीनवटा ग्रह निचका छन् भने चाहिँ त्यो दास हुन्छ, नोकर गरेर हिँड्नुपर्छ त्यसले।
हजुर,
र तीनवटा ग्रह अस्त छन् भने चाहिँ त्यो मूर्ख हुन्छ भनेर यो श्लोकले भनेको छ। त्यसमा अलिक चाहिँ शुभ र अशुभ ग्रह पनि विचार गर्नुपर्छ। अनि बलवान छ कि निर्बल छ, कालबल, चेष्टाबल, दिगबल इत्यादिले गरेर अब ती पनि बलवान छ कि निर्बल छ, अब जति बलवान ग्रह छ त्यति नै त्यो फल साबित हुन्छ र फलपूर्ण हुन्छ। त्यसरी हेर्नुपर्छ।
भनेपछि कुण्डलीमा तीनवटा अथवा तीनभन्दा बढी ग्रहहरू स्वगृही छन् भने त्यो मन्त्री समानको भयो, उच्च राशिमा छन् भने त्यो राजा समानकै भयो, मतलब भाग्यमानी हुने रहेछ।
हजुर, राजा समानको हुन्छ।
अनि ती ग्रहहरू तीनवटा भन्दा बढी ग्रहहरू अस्त छन् भने त्यो मूर्खै हुन्छ त्यो व्यक्ति। अनि तीनवटा भन्दा बढी ग्रह अथवा तीनवटा ग्रह चाहिँ अस्त अवस्थामा छन् भने चाहिँ ऊ दास हुन्छ, सेवक हुन्छ।
हजुर
यसको मतलब चाहिँ कुण्डली कस्तो छ भनेर चाहिँ यी ग्रहहरू हेरेर पनि यो मान्छेको बारेमा जान्न सक्यो। यी ग्रहहरू यो मान्छे कस्तो हो भन्ने त यति भएपछि ज्योतिषीले त जान्नु पर्यो र फलादेश गर्नु पर्यो, होइन?
हजुर, हो,
र अब अर्को कुरा पनि यही भिडियोमा, जस्तो अयोगलाई, नराम्रो योगलाई चाहिँ राम्रो योगले काट्छ भनेर पनि ज्योतिषी गुरुजीहरूले भन्नुहुन्छ र मैले पढ्दा पनि यो भेटेका थिएँ। अयोगलाई चाहिँ सुयोगले, त्यसलाई अयोगको नराम्रो योगको दोष चाहिँ राम्रो योगले चाहिँ निवारण गर्छ भनिन्छ नि, यसको पनि केही तथ्य प्रमाणित ज्योतिष ग्रन्थमा हजुरले भेट्नुभएको केही छ?
हजुर। यो मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा लेखेको छ, अयोगे सुयोगो पिचे स्यात् तदानीम अयोग्यम निहत्यैव सिद्धिं तनोति, परे लग्न शुद्ध्या कुयोगादिनाशम दिनार्धोत्तरम वृष्टिपूर्वं च षष्ठम भनेर भनेको छ।
हजुर,
अयोगे सुयोगो पिचे स्यात् तदानीम अयोग्यम निहत्यैव सिद्धिं तनोति। योग दुई प्रकारका छन्, अयोग र सुयोग, अथवा खराब योग र राम्रा योग एकै समयमा परेका छन् भने त्यो योग सुयोगले अयोगलाई अथवा कुयोगलाई चाहिँ काटेर फेरि सुयोगकै फल दिन्छ, अथवा नराम्रा योगलाई काटेर राम्रै फल दिन्छ भनेर भनेको छ।
भनेपछि त्यो नराम्रा योग जति भए पनि एक दुईवटा उत्तम योगहरू कुण्डलीमा भेट्यो भने उत्तम योगले अधम योगलाई चाहिँ त्यसको दोष निवारण गर्दछ आफै।
हो, यो कुण्डलीमा पनि यो लागू हुन्छ यो नियम, र धेरैजसो चाहिँ मुहुर्तमा लागू हुन्छ, सायदमा लागू हुन्छ।
ए साइत हेर्दा चाहिँ जस्तो राता चन्द्रमा लिँदैन भन्छन् नि, अनि अनुराधा नक्षत्र चाहिँ लिइरहेको हुन्छ प्राय।
हजुर,
अनुराधा नक्षत्रका दिन त चन्द्रमा राता हुन्छन्, राता वर्णका।
हो,
जस्तो अब त्यो अनुराधा राम्रो भएको कारणले गर्दा राता चन्द्रमाको पनि दोष लागेन।
हजुर,
त्यस्तै त्यस्तै राम्रा राम्रा कुराहरूले जितेको छ भने चाहिँ नराम्रा कुराहरूलाई चाहिँ वास्ता नगरिकन, वास्ता नगरी राम्रालाई बढी प्राथमिकता दिएर साइत हेर्न सकियो नि।
काटिदिन्छ।
यो चाहिँ साइत हेर्दाको कुरा रहेछ।
हो हो,
अघिको कुण्डली हेर्दा यो कुरा चाहिँ साइत हेर्दाको कुरा रहेछ नि।
हजुर।
हवस्, जय होस्।
पनि लग्नलाई पहिले ध्यान दिनुपर्छ र पहिले पनि कुण्डली हेर्दा पनि भन्यो, साइत हेर्दा पनि लग्नलाई पहिले ध्यान दिनुपर्छ। सहस्र गुणभिर लग्नम चन्द्र शत गुणो बलि तारा षष्ठी गुणो गेयो बाह्र रेख गुण स्मृत भनेर भनेको छ।
हजुर
1000 गुण लग्नमा छन् भनेदेखि 100 गुण मात्रै चन्द्रमामा छन्।
हजुर
अनि तारा भनेको नक्षत्रमा चाहिँ 60 गुण भेटिन्छन्, अनि बारमा चाहिँ 1 गुण मात्रै हुन्छ।
हजुर।
त्यसो हुनाले यिनीहरूलाई विचार गर्नुपर्ने हुन्छ यो साइटमा चाहिँ, मुहुर्तमा चाहिँ।
पहिलो प्राथमिकता अब चिना हेर्दा अथवा साइत हेर्दा लग्नलाई प्राथमिकता पहिलो दिनु पर्यो, दोस्रो नम्बरमा चन्द्रमालाई प्राथमिकता दिनु पर्यो, अनि मात्रै अरू बारहरू अरू अरू कुराहरू आए।
हो हो, चन्द्रमालाई दिनु पर्यो। हो, अनि मात्रै आउँछन् अरू चाहिँ।
जय होस्। ल।